धेरै दिनको बादमा आइरहेको छु। सबैजनालाई welcome अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। आज चाहिँ म नेपालतिर जाँदैछु अनि अहिले चाहिँ म युकेमै छु। मेरो फ्लाइट चाहिँ 2:10को छ, त्यही भएर म चाहिँ यहाँ बर्मिङहामबाट जाँदैछु। अनि यहाँ अहिले चाहिँ आएर म बर्मिङहामको एयरपोर्टमै सुरु गरिराखेको छु। अनि यहाँ चाहिँ त्यही हो, हुँदैन त्यति प्लेनहरू हुँदैन, सानो छ नि त एयरपोर्ट। म बसेको घरबाट चाहिँ आधी घन्टा लाग्छ। छोरा र बुहारीले पुऱ्याउन आएको थियो, छोरा बुहारी पुऱ्याएर पनि गइसक्यो। अनि ऊ त्यता मान्छे आउनु सायद अब हामी जाने, म जाने पनि यही प्लेन होला जस्तो लागेको छ।
तपाईँ नेपाली हो?
हजुर, हो नि, नेपाली हो नि।
तल दिदीको घर त नि छाता चोक मासतिर।
तपाईँको?
दिदी कि बहिनी?
तपाईँको चाहिँ?
दाइको मिसेस हो क्या, पहिला हुन्डी गर्नुहुन्थ्यो नि त उहाँ।
हो र? तामाङ? कृष्ण तामाङ।
अँ, कृष्ण तामाङ हो म।
ए, कृष्ण तामाङको मिसेस तपाईँ?
होइन होइन, मेरो नामै कृष्ण तामाङ हो। तपाईँहरूले माथि छाता चोकको भन्नुभयो होला। छाता चोकको होइन म।
छाता चोक मासतिर के?
होइन, मेरो नाम त मेरो कृष्ण, नाम चाहिँ मेरो कृष्ण तामाङै हो कि।
नाम चाहिँ कसरी मासु?
ए अँ, टिकटक बनाउनुहुन्छ नि?
हजुर, अँ।
तपाईँ पनि हिँड्नुभएको नेपाल?
अँ, हिँडेको। तपाईँ?
हामी पनि नेपालै हिँडेको।
ए हो, हजुर, म पनि हिँडेको।
हुन्छ।
हस्, हुन्छ। एक्लै छु। हजुर, एक्लै नै छु। अब साथी पनि भेटियो एक्लै। यही होला हौ। साथी पनि भेट्यो अनि गफ गफ गर्दैछु। अनि आउँदै गर्नु होला, एकछिनमा भेटौँ है। हस्। हजुर, आमासँग टिकटक बनाएर हँसाउनु भयो भन्दैछ, साथी पनि भेटायो। हजुर, म आउँदै गर्छु, जोडिँदै गर्नु होला। हस्, एकछिन गफ गफ गर्नु पऱ्यो। हस्, हामी जाने प्लेन चाहिँ उयो हो। अहिले चाहिँ अब यहाँ आएर बसिराखेको छौँ। सामानहरू यो हाम्रो सामानहरू त होइन, अघि नै लगाइसकेको छ। अहिले चाहिँ सुटकेस यहाँदेखि बोकेर चाहिँ क्यारी भइरहेको छु। घामहरू पनि लागिरहेको छ।
Sorry, can I just 20 seconds?
मान्छेहरू आउँदैछ सबै। अब चाहिँ प्लेनभित्र पनि पसिसकेको, तर पखेटाको छेउमा परेछ मेरो सिट चाहिँ। तर झ्याल त झ्यालकै छेउमा परेछ, तर पखेटाले कान दुख्छ कि भन्ने छ, छैन हो। मान्छेहरू सिट खाली छ क्या, मान्छे नै रहेनछ। डङ डङ्की छ, सामानहरू लाउँदैछ सट्ट परेर, सरर परेर। घाम पनि लगाइरहेछ। ऊ एउटा चाहिँ जाँदैछ, ऊ पर प्लेन जाँदैछ।
Sorry, excuse me.
कस्तो घाम लाग्यो। Okay.
I would ask to please maintain a quiet and pleasant cabin, and to kindly ask you that you do keep all your devices on silent mode audio using If I could also ask that you all keep all conversations at a low volume, and thank you very much for helping us to ensure a comfortable flight for everyone.
के के भन्दैछ। अब चाहिँ उड्नुलाई तयारी हुँदैछ। Okay, Thank you.
Now, leaving in very good hands of Cabin Service Director Green, along with Cabin Senior Sonny. They are both here together with a wonderful team of cabin crew to look after all of our safety and comfort. Please do sit back, relax, enjoy the flight.
Oh yeah, let's have a look at
अब चाहिँ गयो उडेर।
Oh, I can't.
Plain चाहिँ घुम्दैछ। अब चाहिँ उड्नुलाई तयारी भइरहेछ। पखेटाहरू सरर घुम्दैछ। अब यो के अरे, बर्मिङहामदेखि चाहिँ दोहा कतार जान चाहिँ 6 घन्टा लाग्छ। ठ्याक्कै 6 घन्टामा पुग्छौँ हामी। रातिको 1 बजीतिर पुग्छौँ होला। ए, अब चाहिँ भो लाग्यो। ट्यान ट्यान। अब चाहिँ उड्नु आँट्यो यार, उडिसक्यौँ है। अब चाहिँ भुइँ छोडेर कस्तो उडायो होला यार। अब चाहिँ गयो, बाई बाई।
छौँ है हामी टक्कै परेर। पखेटाको टुप्पा हल्लिँदैछ यार, ऊ हेर्नुहोस् त, फरक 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 गर्दैछ हौ। ऊ टुप्पा हल्लिरहेछ, ल्याक् ल्याक् कुहिरो लाग्यो अब त। टेरे यो माझामा चाहिँ खोप्रा परिरहेछ है। देख्नुभयो यहाँ माझामा कुहिरोले त केही देख्दैन हौ।
Oh, they change the language.
Hello, hi my friend.
They're going to.
हामी High, मेरो फ्रेन्डहरू चाहिँ अहिले चाहिँ हामी के अरे लन्डनबाट चाहिँ आइराखेको छौँ। अहिले चाहिँ प्लेनमै छौँ। अनि मेरो दुईवटा फ्रेन्डहरू भेटेर चाहिँ अनि यहाँ गफ गफ गरेर चाहिँ बसिरहेको छौँ। अब चाहिँ एकछिन हामी कतार झर्छौँ।
Yeah.
बल्ल टेडी बियरको छेउमा आइपुग्यौँ है। यो चाहिँ दोहा कतार। अलिकति टाइम छ, टाइम भएर चाहिँ यतातिर घुमिराखेको छु। यो चाहिँ टेडी बियर अस्ति नै आएको थिएँ म, अहिले पनि आइरहेको छु। सबै रनननन घुमिरहेको छु। टेन टेरे। हामी चाहिँ दोहा कतारमा झऱ्यौँ है रातिको 12 बजी। यो चाहिँ दोहा कतार हो। अब यहाँदेखि चाहिँ काठमाडौँ जानलाई 5.5 घन्टा लाग्छ। दोहा कतारमा चाहिँ 6 घन्टा 6.5 घन्टामा आइपुग्ने। बल्ल काठमाडौँ आइपुग्यो। आँखा पनि टटाइरहेछ। पखेटा त भाँचिएकै जस्तो, पखेटा त भाँचियो नि हौ। कुरो यार, आमा घाक उगारिदिएको नि हौ। बल्ल काठमाडौँ आइपुग्यो। हुत्तेरिका, हिजो बेलुकादेखि हिँडेको यार। आमा, पखेटा त काठमाडौँ बसेर च्यार्रै च्यातियो हौ। लाउँदैन त उँभो त। ठ्याक्कै आइपुग्यो है काठमाडौँ। धुसिया पो लागिरहेछ के हौ।
बल्ल निस्कियो। अब चाहिँ चेकचाक गरेर पनि एकदम झरियो। बल्ल आफ्नो नेपाल झऱ्यो अनि बल्ल सास आयो। रातभरि 2 दिन भयो उडेको, कस्तो आकाशमै सुतेर आकाशमै खाएर आकाशमै मुतेर उठेर हिँडेको। कता हौ बाटो निस्किने? यता रहेछ खुस्कीहरू किन्ने। यताबाट जाउँ कि कताबाट जाउँ हो? साट्ने कताबाट हो निस्किने बाटो? यहाँ लिफ्टबाट मुनि? ए यो दुलोमा सट्ठ पसेपछि हुन्छ। हस्, अनि लिफ्टभित्र पनि खोइ त थुनिएन त, कता थिच्नुभयो? जिरोमा? ए थुनियो थुनियो। म चाहिँ लिफ्टबाट जाँदैछु। हत्तरी टाउकै दुख्यो टाउकै दुख्यो। घरि खोइ के भन्छ, घरि यता आमा भन्छ, घरि घरि फोटो खिच्ने भन्छ। ग्राउन्ड फ्लोर यताबाट निस्किने होला। बल्ल निस्कियो। कता छ हौ? हेलो, कता छ हौ मेरो छोरा? ओ छोरा, thank you so much. आइज ल, thank you. कतिखेर आएको? अघि नै? ए हो त। ए कता मऱ्यो? कहाँ थिइस्? एकछिन है ल जा। ए अघि नै आएको? ए ल, मेरो छोरा पनि आइपुगेछ। यी फुलको गुच्छामा गुच्छे पनि लिएर आएछ ठ्याक्क। अहिले त बाहिरै बसौँ हौ, टाइम भएको छैन होला। उयो त बस्ने ठाउँ छैन। हाँ हाँ छैन अरे। बल्ल झऱ्यो यार काठमाडौँ यार, कस्तो आनन्द आयो। हिजोदेखि हिँडेको हो यार, माथि आकाशमै सुत्दै हिँड्दै सुत्दै हिँड्दै। बुके ओइ खै कहाँ बसौँ हौ केटा? ऊ पर एकछिन बिसाउन हौ, टाउको दुखिरहेछ हौ। अँ ऊ त्यो कुनामा ल। अहिले नै त किन जानु र? अहिले चाहिँ फाइनल्ली काठमाडौँ झरियो। अनि ठ्याक्क 8:30 बजी चाहिँ टक्रक्क झरियो। अब चिया पानी खाएर चाहिँ हामी आमा छोरा चाहिँ फेरि एयरपोर्ट धरानतिर लाग्दैछौँ। अब फेरि विराटनगर एयरपोर्ट जाँदैछौँ होइन।
एकदम।
अनि एकदम छिटो झरिएछ होइन।
एकदम छिटो आउनु पर्यो।
यो के अरे 2 दिन भयो नि त हिँडेको, त्यही भएर अनि धुन पनि राखेको छ, अलिक छ्याङ्ग उयो फ्रेस भएको छौँ न, त्यही भएर। अघि हामी त यताबाट पनि निस्क्यौँ होइन, अघि हामी उताबाट निस्क्यौँ होइन।
अन्त यताबाट निस्किहाल्ने। हजुर।
ठ्याक्कै अब चाहिँ लाग्यो है घरतिर। के भन्नु छ कि छोरा?
केही छैन बडामा।
छैन, यो दुलोबाट निस्केको होइन म, त्यो दुलोबाट निस्केको म।
अँ
अब चाहिँ हिँडियो। टेरे 12-1 बजीतिर चाहिँ म घरमै पुग्छु होला। ठ्याक्कै कसको फोन आयो? मणिकुमार हो।
हजुर दाजु,
गर्मी चाहिँ पलाएछ हौ, गर्मी गर्मी रहेछ।
त्यो आउँदाखेरि एउटा सिम लिएर आउनु एनटिसीको झिकेर।
सबै चिया पानीहरू खानेहरू रहेछ।
सिम सिम क्या सिम,
अनि फेरि यो फोन चाहिँ यतापट्टि क्यामेरा आएको एकदम मन परिरहेछ क्या।
सिम क्या, म बडामालाई सिम मोबाइल लाउनु।
ल
सिम अनि मोबाइल पसलमा पाउँछ त।
ठिकै छ, अहिले पाएन। के अरे
अनि फोटोसोटो छैन तपाईँको? एउटा
ठिकै छ, भोलि उयो गरौँ न त।
फोटो छैन?
यताबाट पो घुमेर गएको त्यो के अरे
कहाँ?
ए उकालोबाट ठक्क ठेल्दै गएको भए पनि हुन्थ्यो, तर अलिक उयो हिँडेकोले गर्दाखेरि उयो छ्याङ्ग भएको छैन कि, त्यही भएर अब ठिकै छ।
ए ल ल, त्यता धरानमा निकाल्नुपर्छ। ल ल, उतै आएको
यहाँ ट्याक्सीमा जाउँ न त त्यहाँसम्म।
यहाँ आइपुग्यो। अब हामी डोमेस्टिकतिर जाँदैछौँ। हुन्छ, 11 बजीतिर 12 बजे उड्ने हो
गर्मी चाहिँ एकदम पलाइराखेको रहेछ लास्ट, अलिक गर्मी पलाएछ है, होइन?
लास्टै। अब धरान झन् गर्मी छ यो भन्दा।
धरान गर्मी पलाइसक्यो।
यता त जाडो जाडै रहेछ भेडे हाम्रो धरान।
कता यता काठमाडौँतिर जाडो भन्दा पनि गर्मी, यताबाट आएको भए पनि हुने रहेछ नि त हामी, होइन?
काठमाडौँ निकै जाडो रहेछ धरानभन्दा। ऊ त्यो छेउमा निस्किन्थ्यो अनि उहाँबाट उयो
त्यो छेउमा अघि नै हो भन्नु पर्दैन। ओ क्या राम्रो फुलहरू रहेछ यार त्यो है, अहिले त ऱ्याट्टै बनाएको रहेछ नि। अनि यहाँ पनि छ मेरो फुल, छोराले ल्याइदिएको, मलाई चाहिँ welcome गरेको, welcome Nepal छ भनेर चाहिँ एकदम गुलाबको फुल चाहिँ लिएर welcome गरिराखेको छ। त्यही भएर हामी आमा छोरा चाहिँ लाग्यो टे टे रे रे रे। अब चाहिँ यहाँबाट फेरि आधी घन्टा उडेर हिँड्नुपर्छ। कति तिनवटा चारवटा प्लेन फेरिसके यार, उड्दै हिँड्दै प्लेनमै खाँदै सुत्दै हग्दै मुत्दै उड्दै 6-7 घन्टा बल्ल बल्ल अझै घर पुगेको छुइनँ हौ। अब चाहिँ आइपुग्यौँ है।
अब पुगिन्छ फाइनली।
अब चाहिँ ट्याक्राकै फाइनल्ली पुगिन्छ होला। काठमाडौँ डोमेस्टिक विराटनगर जानेमा हामी चाहिँ अहिले तयारी भइराखेका छौँ। अहिले चाहिँ चेकिङ एकछिनमा चेकिङ हुन्छ ठ्याक्क सबै सिट त ड्यामैसँगले। अब हामी प्लेनभित्र पनि पसिसक्यौँ है।
अर्को लट्टै आउँदैन नि त। त्यता बस्दा नि हुन्छ होला हौ, यो
है होइन होइन होइन, आफ्नो उसमा बस्नुपर्छ नि, कहाँ जता बसेर हुन्छ, त्यसरी त हुँदैन नि केटा। सिट नम्बर हेर न कहाँ छ, त्यहाँ छ त काटेको हो।
धेरै अगाडि छ।
अगाडि नै हिँड, त्यसो भए अगाडि नै हिँड्नुपर्छ। Tin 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 tin. अब यहाँबाट चाहिँ ठ्याक्कै फेरि पुग्छौँ है हामी। यो पनि छोराले ल्याइदिएको, यो फेरि बहिनीले छोराले। ओ thank you बहिनी, thank you छोरा। कतिखेर आएको अरे? भर्खर आइपुगेको। अनि एउटा छोरा काठमाडौँ आइपुग्यो फुलको गुच्छा लिएर। यहाँ फेरि एउटा छोरा र बहिनी विराटनगर एयरपोर्टमा आएछ होइन। अनि ब्युटिफुल फुल लिएर आएछ। Thank you so much. क्या राम्रो गुच्छा, फुलको गुच्छा। अब हाम्रो सामान चाहिँ निस्किँदैछ होइन। म चाहिँ विराटनगर एयरपोर्ट आइपुगेँ। अब चाहिँ यहाँदेखि चाहिँ गाडीमा सट्ठ जाने, ठ्याक्क पुग्छ। एकदम दिउँसो आइसक्यो, अगाडि 11-12 बजीको थियो, तर छिटै मिलाएर चाहिँ आएँ। चाहिँ लाग्यो है घरतिर 12 बजे, 12 बजे, 12 बजे। खोइ ओइ आइज,
ट्याक्सी कहाँ छ ट्याक्सी?
कहाँ छ हौ हाम्रो गाडी? हाम्रो गाडी कहाँ छ?
पछाडि। अब चाहिँ हामी गाडी चढेर ट्याक्र्याकै जान्छौँ। दिउँसै आइयो हो घर। अँ कहाँ भनेको उतै दिन्न, गाडी छ। अँ गाडी हाम्रो छ। सबैले सोध्दैछ यो चाहिँ विराटनगर एयरपोर्ट है।
कतिखेर झर्नुभएको? ए
ए नमस्ते।
अघि स्टेजमा सोधेको थिएँ कता जान्छ भनेर बिहान।
छिमेकीले उतै छ। ए ऊ यहाँ रहेछ हाम्रो गाडी चाहिँ, यहाँ छोराले लिएर आइरहेछ। म चाहिँ फुलको गुच्छाहरू बोकेर हिँडिरहेको छु। ल ल तँ कहाँ बस्ने? होइन ठिकै छ, यहीँ बस्छ। होइन म उतापट्टिबाट बस्छु। यहाँ ओइ ढोका खोल त। अब चाहिँ हामी चाहिँ फेरि विराटनगरदेखि चाहिँ घरतिर लागियो है। फाइनली एकदम आरामले झरियो विराटनगर। अब चाहिँ घरतिर लागिरहेको छ। यहाँबाट जानु हामीलाई लाग्छ होला, तर पाक पाक र पुक पुक कराउनु थाल्यो यार, गर्मी पलाएछ त्यस्तै हो। दिउँसो त गर्मी पलाएछ
बिहान बेलुका त जाडै छ, दिउँसो त सकिँदै राति गर्मी भयो।
हो र।
के दाजु हेर दाइ,
कस्तो कालो आयो। मलाई पनि यहाँ आएपछि कालो सबै छुन थालिहाल्यो। अब घाम लागेछ अनि डर छ। यी हामी तिनजना चाहिँ जाँदैछौँ सरर। अब पर गएर खाजाहरू खान्छौँ।
हेर न कति कालो आएर।
एकदम बेलामा आइपुग्यो, एकदम खुसी लाग्यो। टाइम टेबलमा आइपुग्यो, रातितिर परेन।
9 महिना पछाडि फेरि धरानको यात्रा।
9 महिना भयो म हो कि 9 महिनापछि आएछ भन्दैछ सबैजनाले। अनि यहाँ फुलको गुच्छा पनि छ, यहाँ पनि छ। एउटा पल्लो चाहिँ एउटा छोराले काठमाडौँ ल्याइदिएको, काठमाडौँमा एउटा फुलको गुच्छा लिएर आएको, एउटा छोरा बहिनी यहाँ विराटनगरमा आएछ। अनि त्यही हो, जाँदैछौँ अब चाहिँ घरमा जाने अनि आराम गर्ने बेलामा आइपुग्यो। त्यस्तै छ क्या, हावाले सरङ गर्दैछ यहाँ त। अब त्यही हो, पाक पाक र पुक पुक कराउँछ। आमामामा फेरि सेम सेम देख्न थालिहाल्यो, तर अलिक त गोरै देखिरहेछ होइन।
दुई चार दिन पछि होला
अलिक कमै भेट्छ होला।
अब घर पुग्नु चाहिँ 2 मिनट बाँकी छ है। घर पुग्नुलाई चाहिँ मात्रै 2 मिनट बाँकी छ। अहिले चाहिँ तरराको जङ्गलमा छिरिराखेको छु।
त्यो सुमनको नम्बर दिनु भएन मलाई।
मेरो घर पनि आइपुग्यो है अब ट्याक्कै। ल फाइनली घरमा आइपुगेँ टक्रक्कै।
लु आइपुग्नु भयो फाइनली धरान।
मलाई त होइन हौ, मलाई
होइन 150 चाहिँ पार न।
यसरी
पर्दैन,
कता यता यता
पर्दैन, खाता पर्दैन हौ आमा, किन खाता पर्दैन?
फाइनली।
ल चिउ गर। अरे फाइनली घरमा आइपुग्यो, आमा छोरीको भेट पनि भयो।
अनि अब दिउँसो आइपुग्यो होइन। अलिक सन्चो हो?
छैन, देऊ न।
होइन, यहाँ छ।
मलाई पो देऊ भन्छ।
कति अरे मैले?
5।
त्यो सोधेको क्या।
है, अब तपाईँलाई हतार गरेँ है।
दाजु।
ए हस्, हुन्छ।
नबस्ने त नि?
होइन, म हतार छु, अरू बेला बरु बस्छु नि है।
ए हुन्छ, हस्।
हुन्छ।
ल ल ल। कस्तो आनन्द आयो।
आनन्द। ठुली आमा लुडो।
कुदेको कुदेको म केही नै खाएको छैन नि हौ। हुन्छ हौ हजुर, ल ल जाउँ ल।
दुध लिनु बाँकी हिँड्नु।
ल, आमा छोरीको भेट पनि भयो, घरमा आइपुग्यौँ।
भेट भएर अँगालोभरि फुल बोकेर घरमा।
भाइ नमस्ते, के गर्नुहुँदैछ? सन्चै हुनुहुन्छ? आइपुग्यौँ त, आएँ त म त फेरि। ओहो ल, आएँ है घरमा। जाउँ। ल्याइ कान्छा माथि बत्ती बाल्नु हौ, किन बत्ती छैन?
बत्ती यहाँको बल्दैन।
ए बत्ती त छैन छ त है। मनबहादुर आउनु है आमा।
कति छिटो आयो।
कहाँ हिँडेको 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 अनि गएकोदेखि हिँडेको हिँडेको आउनु। ओह ल, म चाहिँ घरमा आइपुगेँ। आए ठ्याक्कै। अब चाहिँ टक्रक्क बस्नु पर्यो। अहिले चाहिँ म चाहिँ टक्कै युकेबाट 2 दिनमा चाहिँ हिँडेको 2 दिनमा चाहिँ ट्याक्कै धरानमा घरमै आइपुगेँ। अनि त्यही हो, आमा पनि आएर बसिरहेको रहेछ। अनि आमासँग पनि गफ गफ भयो दुःख सुखको आमा छोरीको। अनि अहिले चाहिँ आमा पनि उता बहिनीकै घरतिर जानुभयो। अनि तपाईँहरूसँग गुड नाइट भन्नु भनेको त आमा भेटेपछि त बिर्सिहालेछु। अनि फेरि पनि सम्झेर तपाईँहरूसँग आइराखेको छु। अनि मेरो भिडियोहरू के कस्तो लाग्यो हजुरहरूलाई मन पर्यो भने हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। हस्, अनि आजलाई चाहिँ गुड नाइट। फेरि म आउँला अङ्गडे बङ्गडे भिडियो लिएर। हस्, बाई बाई।